भिडियोको दोस्रो भागमा हामी कुरा गर्नेछौँ बच्चाहरूलाई कसरी खुवाउने। सिचुएसन याद गर्नु होला भन्छु। तपाईँलाई यदि टाइफाइड भयो मानौँ है, हामी ठुलो मान्छेहरूलाई हामीलाई टाइफाइड भयो भने हामीलाई खाना रुचि हुन्छ कि हुँदैन? हुँदैन नि। हामीलाई पेटमा डम्म भएको जस्तो हुने, राम्रोसँग खान मन नलाग्ने, खाना खाए पनि एकदम वाकवाकी लाग्ने अथवा उल्टी पनि हुनसक्छ। अनि हामी चाहिँ कसैले खाना दियो भने पनि अह म आज खान सक्दै सक्दिनँ, मेरो शरीरले धानेकै छैन, मेरो शरीरले मागेकै छैन। अनि मलाई थाहा हुन्छ नि त, मैले आज खाना खाइनँ भनेदेखि मलाई भोलि रुचि पनि आउँछ र मैले अहिले खाएन भने मलाई शरीरलाई फाइदा हुन्छ नि त। मैले खाएँ भने बरु त्यो निकालुला, झन् अप्ठ्यारो हुन्छ, झन् गाह्रो हुन्छ। खाइदिएन भने शरीरलाई पनि हलुङ्गो हुन्छ र म छिटो सन्चो हुन्छु, त्यो कुरा मलाई थाहा हुन्छ। हामी ठुलालाई त्यो हुन्छ भने बच्चाहरूलाई पनि सेम हो क्या। हामीलाई जे हुन्छ बच्चाहरूलाई पनि त्यही हो। हामीले यति मात्रै बुझ्यौँ भने पनि that's more than enough क्या। के हुन्छ भन्दाखेरि हामी बच्चा एक वर्षसम्म बच्चाको सरदर तौल भनेको 8 देखि 10 किलो हुन्छ होइन। दोस्रो वर्षमा उसको वेट जम्मा 2 किलो जस्तो बढेको हुन्छ, भनेको 10 किलोको छ भने 12 किलो जस्तो हुन्छ। त्यसपछि 2 वर्षदेखि 5 वर्षसम्म त हरेक वर्ष 1 देखि 2 किलो मात्रै बढ्छन् बच्चाहरू। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि बच्चाहरूलाई उनीहरूको राम्रोसँग तौल बढ्न नपर्ने भएको हिसाबले यो 2 देखि 5 वर्षसम्मको बच्चालाई धेरै खानु जरुरी पनि छैन। उनीहरूलाई खासै भोक पनि लाग्दैन र उनीहरूले जति खान्छ नि उनीहरूलाई त्यतिले पुग्छ क्या। कसैलाई चाहिँ अलिक धेरै खान मन लाग्छ, कसैलाई थोरै खान मन लाग्छ, तर उनीहरूको सरदर मोटामोटी वेटहरू धेरै बढ्दैन यो समयमा, यो 1 देखि 5 वर्षसम्म। त्यसले गर्दाखेरि हामी धेरै बच्चाहरूले खाइदिएन भनेर पनि आत्तिनु कति पनि आवश्यक छैन यो 2 देखि 5 वर्षसम्मको बच्चाहरू स्पेसली म भन्छु। अनि हामी के गर्छौँ भने बच्चालाई उसलाई शरीरले नै उनीहरूलाई राम्रोसँग खान रुचि छैन अनि त्यसमा हामी के गर्छौँ, मेरो बच्चाले खाएन, हेर त त्यो बच्चाले कस्तो मोटो घाटो कति मजाले खान्छ। हो त, कसैको एपेटाइट अलि राम्रो हुन्छ, कसैको कम हुन्छ, तर शरीरलाई पुग्ने यदि बच्चाको हाइट ठिक छ, वेट ठिक छ भनेदेखि बच्चाले खाइदिएन भनेर तपाईँहरूले कति पनि अप्ठ्यारो मान्नु पर्दैन, किनकि जसै पनि उनीहरूलाई त्यो खाना त्यति रुच्ने समय चाहिँ होइन, किनभने उनीहरूको सरदर त्यो वेट पनि राम्रोसँग बढ्ने हुँदैन यो 2 देखि 5 वर्षसम्मको हिसाबले। त्यसैले हामीले सबैभन्दा इम्पोर्टेन्ट के कुरा बुझ्नुपर्छ भन्दाखेरि, अब म सबैभन्दा इम्पोर्टेन्ट के म तपाईँहरूलाई बुझाउन चाहन्छु भन्दा परिवार सदस्यहरू चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी, हामी परिवार, हामी आमा बुबाहरूको दायित्व भनेको के हुन्छ भन्दाखेरि हामीले बच्चालाई राम्रो खाना, ब्यालेन्स डाइट भन्छौँ, प्रोटिन हुनुपर्छ, भिटामिन हुनुपर्छ, क्यालोरी सबै कुरा हुनुपर्छ। हाम्रो काम, हाम्रो दायित्व भनेको हामीले बच्चाहरूलाई खाना ठिक टाइममा दिनुपर्छ। बच्चालाई के दिने, कस्तो खानेकुराले राम्रो गर्छ, कुन समय दिने, कति दिने, हाम्रो काम हो। यति बुझ्नुहोस् है। तपाईँहरूको काम, आमा बुबाको काम भनेको बच्चाहरूलाई ठिक समयमा खाना दिने हो। र सबैभन्दा इम्पोर्टेन्ट के बुझ्नु पर्यो भने बच्चाको काम उसले खाने कि नखाने, उसले कति खाने कि कति थोरै खाने कि कति धेरै खाने, उसको काम हो। उसलाई छोडिदिनुहोस्, उसको काम हो। हाम्रो काम बच्चालाई कस्तो खानेकुरा दिने, कुन टाइममा दिने, कति रूपमा दिने भन्ने हुन्छ भने बच्चाको काम हो उसले त्यो खाना खाने या नखाने, कति खाने, कति धेरै खाने कि थोरै खाने कि खाँदैन खाने, उसको काम त्यति मात्र। यति कुरा बुझ्नुहोस्, तपाईँको प्रायः जसो समस्या यसैमा अड्किन्छ। हामीले के सोच्छौँ, मैले दिएको खानेकुरा बच्चाले सबै सक्नु पर्यो, मैले प्लेटमा राखेको सबै कुरा उसले सक्नु पर्यो। ए बाबा, उसलाई भोकै लागेको छैन, उसको एपेटाइट नै छैन, उसलाई खान रुचि नै छैन भने उसले कसरी खाओस्? हामीलाई पनि त्यही हो नि। हामीलाई कसैले धेरै किचकिच गर्यो, हामीलाई नि खाना कसैले कर गर्यो भने के हामी खान सक्छौँ? म त नाइ नै भन्छु, तपाईँहरूले पनि त्यही गर्नुहुन्छ। तपाईँको काम दिने हो, बच्चाको काम भनेको उसले खाने या नखाने, त्यो खानेकुरा खानुपर्छ भन्ने छैन, छोड्न नि पाउने हुन्छ। उसको रोल भनेको उसले खाने या नखाने हो। तपाईँको काम भनेको खाना पस्किदिने, खाना ठिक टाइममा। यति मात्रै बुझ्यौँ भने पनि हाम्रो धेरै समस्या कम हुन्छ। अनि हामी यही कुरा नबुझेर बच्चाहरूलाई टन्न धेरै दिन्छ, अनि मेरो बच्चाले खाँदै खाइदिएन हो। अब खाना रुच्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ कहिले पनि फर्स्ट एन्ड फरमोस्ट के भन्न चाहन्छु भन्दाखेरि कहिले पनि बच्चालाई फोर्स नगर्नुहोस्। उसलाई एकदम यो खानै पर्छ भने कहिले पनि फोर्स नगर्नुहोस्। त्यो फोर्स गर्ने हामीले कसरी फोर्स गर्छौँ भन्दा, अब तिमीले आज खायो भने आज बेलुका म तिमीलाई गुडिया दिन्छु, म तिमीलाई चक्लेट दिन्छु, त्यसरी हामीले बच्चालाई घुस दिइरहेका छौँ। कसरी उनीहरूलाई चाहिँ पनिसमेन्ट पनि दिइरहेका छौँ कि उनीहरूलाई, अब तैँले खाएनस् भने तँलाई त आज म टिभी हेर्न दिँदिनँ, त्यसरी पनि हामीले बच्चालाई थर्काइरहेका छौँ। बच्चालाई अर्को तरिकाले के, तँ यहाँबाट त्यो सबै खानाकुरा नखाइन्जेलसम्म त्यो टेबलबाट निस्किने होइन, यसरी प्रेसर दिइरहेको छौँ। अनि त्यहाँ चाहिँ अर्को तरिकाले हामी कसरी बच्चाहरूलाई भनिरहेको छौँ, हे त आफ्नो दिदीले कस्तो राम्रोसँग खान्छ, तँ चाहिँ खाँदै नखाने, दिदीहरूबाट सिक्न भनेर यसरी हामीले बच्चालाई प्रेसर दिइरहेका छौँ। अनि जब हामीले बच्चालाई प्रेसर दिन्छौँ, बच्चाहरूले झन् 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 त्यो खाना उसले झन् झन् कम खाइदिन्छ, त्यो नेगेटिभ असर गर्छ क्या। यति मात्र बुझ्यो भने पनि that's more than enough. जहिले पनि खाना सँगै खानुहोस्। परिवारमा आमा बाबा दाइ दिदी सबैजना हुनुहुन्छ, एक किसिमको पारिवारिक भेटघाट हुन्छ, सबैजनाले एकअर्कालाई देख्नुहुन्छ, एकदम किसिमको रमाइलो हुन्छ, बोल्दै खाने। तपाईँको काम के हो? बच्चालाई खाना ल्याइदिनुहोस्, उसले खानुपर्छ छैन छैन मतलबै नगर्नु, खाओस् नखाओस् छोडिदिनुहोस्, प्लेटमा राखिदिनुहोस्, छोडिदिनुहोस्, तर उसले खाएन भनेर कति पनि उसलाई कर नगरिदिनुहोस्, एकदम इम्पोर्टेन्ट। सुरुमै धेरै नदिनुहोस् के। अब मलाई कसैले खाना भात युजली हामी त भातै खान्छौँ, टन्न धेरै ल्याइदिनुहुन्छ मम्मीले मलाई प्रायः जसो। अनि म चाहिँ सुरुमा के गर्छु भने आफूलाई जति भोक लागेको छ त्यति मैले चाहिँ राखेको हुन्छु, छोडिदिन्छु नि त। धेरै देख्ने बित्तिकै मलाई पनि अप्ठ्यारो हुन्छ, बच्चाहरूलाई पनि त्यही हो। धेरै एकैचोटि ल्याइदियो भने बच्चाहरूले उनीहरूलाई एक किसिमको नकारात्मक असर पर्दो रहेछ, अनि त्यसपछि उनीहरूले त खानै रुचि नगर्ने। त्यो कुरा पनि हामीले बुझ्यौँ भने एकदम फाइदाजनक हुन्छ। त्यही भएर एउटा रुल अफ थम भन्छौँ, जति वर्ष छ बच्चा त्यति नै चम्चा चाहिँ उसलाई चाहिँ खाना राखिदिनुहोस्। 2 वर्ष छ भने 2 चम्चा राखिदिनुहोस्, खायो 2 चम्चा खायो, भेरी गुड, वन्डरफुल छ। उसले छोड्यो एकदमै ठिक छ, तर उसले खायो भने थपिदिनुहोस् फेरि। अनि थपिदिँदाखेरि उसले चाहिँ खाइदियो भने झन् राम्रो, भेरी ग्रेट, थप्दै जानुहोस्। तर उसले त्यो 2 चम्चा दियो, खाएन, छोडिदिनुहोस्। कति पनि तपाईँले त्यसमा आत्तिनु पर्ने अवस्थै छैन। उसले खायो कि खाएन भनेर आँखा यसरी तर्केर नि हेर्नु कुनै आवश्यक छैन। मात्र तपाईँहरू सँगै बसेर खाइदिनुहोस्, एकदम इम्पोर्टेन्ट हुन्छ। अब यो मिल टाइम भन्छौँ कि यो खाना खाने समय चाहिँ ठ्याक्कै 20 देखि 30 मिनट राख्नुहोस्। त्यो समयपछि बच्चाहरूलाई पनि के भनिदिनुहोस् भन्दाखेरि अब 20-30 मिनटको हामी खाना खाने, त्यसपछि हामी सबै कुरा निकाल्छौँ, त्यसपछि किचन बन्द हुन्छ भनेर भनिदिनुहोस्। त्यति भएपछि उसले खान मन लाग्यो खान्छ, खान मन नलागे उसले छोड्छ। त्यसपछि एउटा फिक्स रुटिन भइदियो भने पनि उनीहरूलाई एकदमै पोजिटिभ रिइन्फोर्समेन्ट चाहिँ हुँदो रहेछ। अब के गर्नुहोस् भन्दाखेरि कहिले कहिले बच्चाहरूले खाँदै नखाइदिने हुन्छ कि नयाँ कुराहरू हामीलाई दिन सबैभन्दा गाह्रो, तर हामीले नयाँ कुरा सबैभन्दा ट्राई गर्नुपर्छ क्या। के हुन्छ भने हामीले के गर्न सक्छौँ भने दुईवटा प्लेट राख्न सक्छौँ। एउटा प्लेटमा उसले जुन कुरा खाइरहेको छ नि, रेगुलरली खाइराख्ने छ भनेदेखि त्यो गर्नु, जस्तो दाल भात खाइरहेको छ, it's okay, very good, त्यो प्लेटमा राख्नु। अर्को प्लेटमा एकदमै थोरै जुन नयाँ कुरा तपाईँ दिन चाहनुहुन्छ उसलाई ट्राई गर्न लगाइदिनुहोस्। सानो प्लेटमा मानव तरकारी राखिदिनुहोस् होइन, तपाईँको फर्सी राखिदिनुहोस्, सपोज फर्सी। बाबुलाई के भन्न सक्नुपर्छ भन्दा तपाईँले, बाबु तिमी एकचोटि चाख, त्यो तिमीलाई मनपर्छ भने खाऊ, मन परेन भने छोडिदेऊ, त्यति भन्नु। उसले आफ्नो रेगुलर मिल जुन उसले खान मन लाग्छ त्यो उसले खान्छ, तर उसले त्यो जुन नयाँ खानेकुराहरू चाहिँ खान मन लागे खान्छ, खान मन नलागे खाँदैन। तर त्यो के गर्नुहोस् भन्दाखेरि उसलाई चाहिँ कर नगरिकन दिनदिनै त्यही राखिराख्नु। जब बच्चाहरूले चाहिँ नयाँ कुराहरू खासै खान रुचि गर्दैनन्, प्रायः सबै बच्चाहरूले खान रुचि गर्दैनन् नयाँ कुरा, डराउने हुन्छन् क्या त्यसले। थोरै थोरै राखिदिनुहोस्, हरेक दिन राखिदिएपछि उसलाई बिस्तारै त्यो टेस्टको सेन्सेसन आइरहेको छ, त्यसपछि उसले बिस्तारै बिस्तारै खान सुरु गरिदिन्छ। त्यही खानेकुरा पनि एकदम इम्पोर्टेन्ट। अर्को टाइम भनेको तपाईँले आफ्नो मिल टाइमहरू चाहिँ एकदमै सेट गर्नुहोस् कि अब बिहान हामी 9 बजे खायौँ, बेलुका हामी 7 बजे खाने, एकदम फिक्स्ड होस्। दिउँसोको स्न्याक्सहरू टाइमलाई ठ्याक्क यति बजे, मानौँ उसले 8, 12 बजे र 4 बजे थोरै थोरै खान्छ स्न्याक्स, एकदम क्लियर राख्नुहोस्। त्यो बाहेकको समयमा बच्चाहरूलाई के नगर्नुहोस् भन्दाखेरि स्न्याक्सहरू नदिनुहोस् क्या। जस्तै यो चाउचाउ, बिस्कुट, कुरकुरे, लेजहरूले के हुन्छ, मिठो त हुन्छ तर त्यसले भोक चाहिँ कम गरिदिन्छ बच्चाहरूलाई। अनि त्यसमा हाम्रो जुन मेन भोजन हुन्छ नि, बिहान र बेलुकाको मेन भोजन टाइममा हामीले उनीहरूलाई त्यो थोरै थोरै यो जङ्क्सहरू खाइदियो भने उनीहरूलाई त्यो रुचि हुँदैन। एकदम क्लियरली याद गर्नुहोस् कि खाजा चाहिँ एकदमै बरु एकदमै टक्क ठिक्कको होस्, थोरै होस्, सो that उसले थोरै खाए पनि उसलाई त्यो जब बेलुकाको र बिहानको मेन मेन टाइममा चाहिँ उसलाई अलिक भोक लाग्ने होस् क्या। भोक लागेको सबैभन्दा राम्रो, बरु धेरै खानुभन्दा बरु थोरै भोक लागोस्, त्यसले गर्दाखेरि उसलाई एकदमै हेल्पफुल गर्छ। अर्को इम्पोर्टेन्ट के भने बच्चालाई इन्भल्भ गराइदिनुहोस् क्या खानाहरू पकाउन। अब अझै म के भन्छु भन्दाखेरि बच्चाहरूलाई यो तरकारी पसलमा लगिदिनुहोस्। तरकारी पसलमा लगेपछि उसलाई के एउटा सेन्सेसन हुन्छ भन्दाखेरि मैले पनि आज यो रोज्छु, अनि उसलाई एउटा इन्डिपेन्डेन्स दिनुपर्ने हुन्छ क्या। अन्त चाहिँ उसले रोजेको कुरा लिइदिनुहोस् अनि उसलाई सपिङमा इन्भल्भ गरिदिनु भयो, यो तरकारी सपिङहरूमा चाहिँ लगिदिनु। अनि उसले त्यही कुरा खाने पकाइदियो भने ओहो मैले त किनेर ल्याएको, मैले त खानुपर्छ, एक किसिमको चाहिँ एउटा उसलाई हौसला चाहिँ मिल्छ। अनि उसलाई खाना पकाउन सहयोग गरिदिनुहोस्, खाना दिनको लागि सहयोग गरिदिनु, सफा गर्न सहयोग गरिदिनु, किचनमा थोरै पनि सहयोग भयो भने ए मैले त यो खाना पकाउन त थोरै मिहिनेत गरेको छु नि भनेपछि उसले त्यो खाने चान्स चाहिँ बढी हुन्छ। तर तरकारी पसलमा त लैजानुहोस्, तर डिपार्टमेन्टल स्टोरहरू जहाँ जङ्क्सहरू रङ्गी बिरङ्गी कुराहरू हुन्छ त्यो ठाउँमा चाहिँ नलैजानु, किनभने उनीहरूले त्यो जङ्क्सको चाहिँ एकदमै उनीहरूलाई खान मन लाग्छ, त्यसले गर्दा झन् बानी बिगार्छ। त्यस्तो कुराहरू चाहिँ नगरिदिनु होला। अर्को इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट भनेको डिस्ट्राक्सन छ कि अहिलेको यो मोडर्न सोसाइटीमा। खाना खाँदाखेरि मोबाइल, टिभी, आइप्याड नभई नहुने। मेरो बाबुले त टिभी नभई खाँदै खाँदैनन्, मोबाइल नभई खाँदै खाँदैन। एकदम इम्पोर्टेन्ट अहिलेको समस्या, अहिलेको यो सबै आमा बाबाहरूको समस्या। अब के हुन्छ भन्दा त्यसले नकारात्मक असर गर्छ कि आमा बुवाहरू। के हुन्छ भन्दाखेरि जब बच्चाहरूले यो मोबाइलहरू हेरिरहेको छ नि, उसको ध्यान मोबाइलमा हुन्छ, टिभीमा हुन्छ। उसले के खाछु, म भोका छु कि छैन, मेरो पेट फुलेछ कि छैन, मलाई पुगेछ कि छैन, केही थाहा हुँदैन। उसको ध्यान त्यहाँ छ, खानेकुरामा थाहा छैन कस्तो स्वाद हो, के स्वाद हो, थोरै छ कि कस्तो नुन छ, गुलियो छ कि के छ, थाहा हुँदैन। त्यसले गर्दाखेरि बच्चाहरूलाई नयाँ कुराहरू खुवाउन नि बहुत गाह्रो हुन्छ। उसले नयाँ कुराहरू ट्राई पनि गर्न सक्दैन। जब उसले म भोको छु कि छैन भन्ने नै थाहा छैन भने उसले कसरी खान सक्छ त? प्लिज म बाबा आमालाई के भन्न सक्छु, एक दिन रोला, दुई दिन रोला, एक हप्ता रोला, दुई हप्ता रोला, 3 हप्ता रोला, रोला, बच्चा रुन्छ, रुन दिनुहोस्। तर तपाईँले यो बानी सानो उमेरमा नै तपाईँले एड्रेस गर्न सक्नुभयो, एकदम सम्झाउन सम्झाएर है, फेरि पिटेर होइन, सम्झाएर उसलाई सँगै खाएर हामीले उसलाई खुवाउन सक्यौँ भने एकदमै राम्रो काम गर्छ। नत्र भने त्यसले पछिसम्म दीर्घकालीन रूपमा तपाईँलाई असर, गाह्रो होस्, बरु एक हप्ता गाह्रो होस्, 2 हप्ता गाह्रो होस्, तर मोबाइल देखाएर खुवाउने बानी कति पनि नराखिदिनुहोस्। एकदम म तपाईँलाई स्ट्रिक्टली के भन्नु भने रोल मोडल हुनुहोस्। आमा बाबाले चाहिँ मोबाइल देखाएर चाहिँ खानु नहुने, अनि आफै टिकटक बनाउँदै खाना खाने, मोबाइल हेर्दै मेसेज गर्दै खाना खाने, एब्सोल्युटली रङ हुन्छ त्यो। हामी बच्चालाई जे भन्छौँ नि त्यो आफूले पनि गरेर देखाउनुपर्छ। आमा बाबाले जे गर्छन् बच्चाहरूले त्यही नै इमिटेट गर्ने, त्यही नै उनीहरूले अनुसरण गर्ने, त्यही नै कुरा सिक्नु। हामीले नै मोबाइल खेल्दै खायो भने उनीहरूले अभियसली त्यो भन्दै हामीले भनेको मान्दै मान्दैन। एकदम रोल मोडल हुनुहोस्, म आमा बाबालाई चाहिँ एकदम इम्पोर्टेन्टली भन्छु। अनि बच्चाहरूलाई धेरै दुध पनि नदिनु, त्यो अनि धेरै जुस पनि नदिनुहोस्। अब एउटा हामीले के पाइएको छ भने एक गिलास जुसमा 60 चम्चा चिनीसम्म राखिएको हुँदो रहेछ। त्यसले गर्दा पछि उसलाई मोटोपनदेखि लिएर दीर्घकालीन रोगहरू आउँछ। त्यही भएर अनि यो धेरै जुस धेरै दुधहरू दिँदा पनि के हुन्छ भने उनीहरूलाई पेट डम्म हुने, ग्यास्ट्रिक जस्तो फिलिङ हुने, खाना रुचि नहुने, अनि त्यसपछि उनीहरूले खाना छोडिदिन्छ। त्यो पनि एकदम लिमिट गर्नुहोस्। दुध एक गिलास अनि जुस आधा गिलास जस्तो भयो भने नि मोटामोटी पुग्छ। सकेसम्म धेरै चाहिँ नखुवाउने चाहिँ म सल्लाह दिन्छु। सकेसम्म बच्चाहरूलाई चाहिँ फिजिकल एक्टिभिटीमा एकदमै कोसिस गर्नु। जति उनीहरू टाटो हुन्छन्, खेल्ने कुद्ने दौडिने हुन्छ एक घन्टा जस्तो उनीहरूले दिनमा खेल्यो भने पनि त्यसले चाहिँ धेरै हदसम्म उनीहरूलाई भोक लाग्ने, खानाप्रति रुचि हुने चाहिँ हुन्छ। अनि उनीहरू खेलेर एकदम आत्तिए भने खेल्दा खेल्दै उनीहरूलाई एकैचोटि नखुवाउनु, कम्तीमा पनि 10 देखि 15 मिनटको टाइम दिनुहोस्। के भन्न सक्नुहुन्छ, अब हामी 10 देखि 15 मिनटमा खाना खान्छौँ है, त्यति भनेपछि उनीहरू एक किसिमको रेडी हुन्छ। झ्याप एकैचोटि खेल्दा खेल्दा थाकेको अवस्थामा उनीहरूले राम्रोसँग नखाइदिन पनि सक्छ। त्यो कुरा पनि याद गरिदिनु होला परिवारज्यूहरू। मलाई कति ओपिडीमा भन्नुहुन्छ, डाक्टर साहब खाना रुचि भिटामिन लेखिदिनुहोस्। Please no. यदि बच्चाको वेट ठिक छ, हाइट ठिक छ, खेलिरहेछन्, कुदिरहेछन्, नर्मल विकास छ, प्लिज मैले तपाईँलाई सुरुमै भनेको उनीहरूको विकास त्यति राम्रोसँग हुनु आवश्यक पनि छैन। त्यसैले भिटामिन्सहरू, सप्लिमेन्ट्सहरू कति पनि त्यसलाई चाहिँ तपाईँहरूले कोसिस नगर्नु होला भन्छु। हो, दिनुपर्नेहरूलाई दिनुहुन्छ, डाक्टर साहबले दिनुहुन्छ, तर खाना रुच्नको लागि भिटामिन भन्ने हुँदा पनि हुँदैन, गर्नु पनि हुँदैन। कोसिस गर्ने हो, बच्चालाई एउटा पोजिटिभ इन्भाइरोमेन्ट दिने हो, घरमा उसलाई फोर्स गर्ने होइन। र बच्चालाई हामीले सँगै राखेर ल है बाबु बिस्तारै बिस्तारै सिकाइदिनुहोस् कि हेल्दी डाइट के हो, ब्यालेन्स डाइट भनेको के हो, गुड फुड भनेको के हो, जङ्क्स भनेको के हो, जङ्क्सले के गर्दा असर गर्छ, तपाईँले राम्रोसँग सम्झाइदिनु भयो भने अभियसली उसले पनि खाइदिन्छ नि त, हो कि होइन? राम्रोसँग सिकाइदिनु होला। तपाईँले जे सिकाउनु भयो, तपाईँले जे गर्नुहुन्छ उनीहरूले त्यही सिक्छन्। अनि बच्चाहरूलाई केही कुरामा पनि फोर्स नगरेको उनीहरूलाई चाहिँ पोजिटिभली चाहिँ प्रेज गरिदिनु। नयाँ नयाँ कुरा खाइरहेका छन् भनेदेखि yeah you have done good job, राम्रो काम गरेको छु, यस तिमीहरू त नयाँ कुरा सुरु गरेछौ, उनीहरूलाई हौसला पनि दिँदै जानुभयो भने बच्चाले अवश्य खानेछन्। मलाई थाहा छ बच्चालाई खुवाउनु बहुत गाह्रो छ, अहिलेको समयमा एकदमै गाह्रो छ, तर तपाईँको धैर्यता, तपाईँको पोजिटिभ माइन्डसेट, थोरै मेहनत पनि सुरुको अवस्थामा गर्नुभयो भने एक न एक दिन तपाईँले बच्चालाई राम्रोसँग खुवाउन सक्नुहुन्छ, सो that उनीहरू पछि गएर विकसित, एकदम हेल्दी, मेन्टली फिट भनी हाम्रो हुनेछन् भन्ने म आशा गर्दछु। र यदि बच्चाहरूलाई कब्जियतको कारण किन राम्रोसँग खाएछैनन् भन्ने लाग्यो, कब्जियत कसरी हटाउने तपाईँलाई लाग्छ भने कृपया यस भिडियोलाई हेर्नुहोला, जहाँ म कन्स्टिपेसनको बारे कुरा गरिरहेको छु। हस् त, यति महत्त्वपूर्ण जानकारी यदि तपाईँहरूलाई अलिकति पनि, यदि तपाईँहरूलाई यो भिडियोले थोरै पनि कुनै जानकारी दियो, थोरै पनि सहयोग गर्यो भने कृपया मलाई यस कमेन्ट्समा के गर्न सक्नु, तपाईँले के गरेर बच्चाहरूलाई राम्रोसँग खुवाउन सक्नुभयो थोरै कमेन्ट्समा पनि राखिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै आमा बुवाहरूलाई सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै आज यस भिडियोबाट म टाढा हुन्छु। नमस्ते, धन्यवाद।